पितृको नाममा, पितृको नाममा, पितृको नाममा, पितृको नाममा यो सबै के छ? ल पितृको नाममा यो चाहिँ कसो त? सबै बातु केभ मन्दिरमा यतिखेर चाहिँ हामीले परेवालाई चारो दिँदै गरेको अवस्था हो। लौ हातमै आइज त। आमामा, ल पितृको नाममा यो चाहिँ। के हो? उडेन। आइया ल दाना त मेरो हातमै आएर खान्छ। ल है पितृको नाममा यो चाहिँ। कस्तो नडराइकन आएको। ल सबैलाई रक्षा गरौँ। मेरो क्यामेरामा त चरै चरा बस्यो त हौ। यसले आँखा त फोर्दैन मेरो। आया। यो हो हिन्दू मन्दिर, बातु केभ मन्दिरमा यतिखेर हामी आइरहेका छौँ दर्शन गर्नको लागि। यहाँनिर एउटा मन्दिर छ। यो मन्दिरको ठ्याक्कै अगाडितिर एउटा मूर्ति छ। यहाँनिर एउटा गुफा छ। हामी त्यसमा प्रवेश गर्न गइरहेका छौँ। तपाईँलाई यहाँ देखाउन गइरहेको छौँ। यहाँ विभिन्न देशका पर्यटकहरू पनि आइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। हामी यो सिँढी चढेर हामी केही माथि जानेछौँ। यो गुफा छ, गुफामा जानेछौँ हामी। यहाँ प्रवेश गेट छ, प्रवेश गेटबाट हामी भित्र जानेछौँ। यस प्रवेश गेटभन्दा बाहिरतिरको यो मन्दिरको दृश्य हो। त्यहाँ हामीले अघि चरालाई, परेवालाई हामीले चारा पनि दिएका थियौँ। यहाँनिर विभिन्न मन देवताहरूको फोटोहरू छ, भिडियोहरू खिच्न र सबै पाइन्छ। सबैको रक्षा गरून्, जतिजना हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई रक्षा गरून् भन्न चाहन्छु। यस एउटा विशेष खालको चट्टाने पहाड छ, एउटा गुफा छ। बातु भनेको ढुङ्गा, के भनेको यहाँको भाषामा गुफालाई भन्दो रहेछ। हामी केही छिनपछि माथिको दृश्य पनि देखाउँछौँ, यहाँ हेर्नु होला। यो खालको सिँढीहरू चढ्दै हामी प्रवेश गर्नुपर्छ। लगभग 200 सिँढीभन्दा माथि जानुपर्छ यसरी उकालो। यो जुन गुफा मैले देखाइरहेको थिएँ त्यो गुफा जानको लागि जम्मा चारवटा यस्तो खालको सिँढीहरू छ। यतातिर पनि सिँढी देख्न सक्नुहुन्छ। ओह्रालो हेर्दाखेरि यो खालको सिँढीहरू पनि छ, देख्न सक्नुहुन्छ। यस्तो हुन्छ हामीलाई। गाइड सबलाई रक्षा गरून्। के छ कमल शर्मा सर है त? अब हाम्रो कमल शर्मालाई पनि युट्युबमा हेर्ने हो है, आज म युट्युबमा हालिदिन्छु। कस्तो लाग्यो भगवान्को दर्शन गर्दा, कस्तो लाग्यो?
रमाइलो लाग्यो।
कहाँ अरे घर तिम्रो?
घर दैलेख।
दैलेख कुन ठाउँ?
भन न।
नाना पाछा घुर्ती।
नाना पासा घुर्ती, कमल शर्मा नाम, नेपाल आर्मीको जागिरे यस्तो श्वास उकालो निस्किँदा कसरी हुन्छ? गाइस गाइस, हामी घुटुटुङ माथि जाँदैछौँ है। पुरै पसिना पसिना भयो, पुरा सिँढी सिँढी यसरी निस्किनुपर्छ। तलबाट यसरी आएको यो मन्दिर जुन मूर्ति छ अगाडि, त्यो मन्दिरको पछाडिबाट हेर्दा यस्तो देखिन्छ। र यो चारवटा सिँढी हुँदै हामी यो माथिको मूलद्वारमा प्रवेश गर्न लागिसकेका छौँ। योभन्दा चट्टानै छ, माथि चट्टानै पहाडहरू छ। यसलाई चट्टानलाई बाटो, गुफालाई केप भनेर बुझिन्छ यहाँको भाषामा। मर्ने बेलामा चाहिँ बल्ल बल्ल चढिसक्यो, यहाँनिर आइपुग्यो। यस विषयका दृश्यहरू म तपाईँलाई देखाउन चाहन्छु। यस स्थान गुफामा तपाईँलाई देखिरहनु भएको छ यहाँनिर चट्टानको गुफा, एकदमै चुनढुङ्गाहरू रहेको छ। यहाँ हेर्नुहोस्, चुनढुङ्गाहरू छ, यसरी पानी चुहिरहेको छ। यो गुफा हो, जुन गुफाभित्रको दृश्य चाहिँ यस्तो छ। यहाँ मन्दिरहरू छ, पुजारीहरू हुनुहुन्छ। यहाँ सबैलाई रक्षा गरौँ, जतिजना हेर्दै हुनुहुन्छ यहाँ सबैलाई रक्षा गरौँ भन्न चाहन्छु। जय राम। यस चट्टाने ढुङ्गाभित्र विभिन्न सुविधासहितको बिजुली बत्तीसहितको सुविधाहरू पनि छ, हामी देख्न सक्छौँ। पानी पनि छ यहाँनिर। विभिन्न मालाहरू बिक्री वितरण गरिएको छ। यहाँ बिजुलीको व्यवस्था पनि गरिएको छ। सायद यो अक्सिजनको हुनसक्छ, यहाँनिर पनि व्यवस्था छ। ठ्याक्कै हलेसी कोही जानुभएको छ भने हलेसी जस्तो देखिन्छ है। दर्शन जतिजनाले हेर्दै हुनुहुन्छ यहाँ सबैलाई रक्षा गरौँ। यी चट्टानबाट चाहिँ यसरी पानी चुहिरहेको छ। चट्टान चट्टान यसरी पानी चुहिरहेको छ। यो तलको दृश्य चाहिँ ठ्याक्कै यस्तो छ। यहाँ पनि एउटा मन्दिरहरू छ, पूजापाठ गर्न सकिन्छ। जय गरून्, सबैको रक्षा गरून्। जो जो जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। तपाईँहरूलाई सबैलाई रक्षा गरौँ, हाँकेको चिताएको सबैलाई पुगोस्। यस पर्यटक क्षेत्रमा विभिन्न देशका पर्यटन लागि यसले पनि एउटा मलेसियन सरकारलाई टेवा पुर्याएको छ भन्न चाहन्छु म। विकास भन्ने यसरी गरिएको छ। यहाँ विभिन्न मठ मन्दिरहरू छन्, विभिन्न देशका पर्यटकहरू आएका छन्। चट्टाने पहाडहरू, सबै चट्टाने पहाडहरू मात्रै छ यहाँनिर। यहाँहरू सबैलाई दर्शन नमस्कार। कहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई नमस्कार। मन्दिरमा अब हामी प्रवेश गर्न चाहिँ जुन मूल मन्दिर हो यहाँ चाहिँ आफ्ना पुर्खाहरूलाई आफ्नो मनको शान्तको लागि देवदेवतालाई सम्झेर यहाँ चाहिँ हामी बत्ती पनि बाल्न सक्छौँ यहाँनिर। त्यसको लागि हामी यहाँ प्रवेश गर्नुपर्छ हुन्छ र केही शुल्क पनि तिर्नुपर्ने हुन्छ। बत्ती बाल्नको लागि हामी त्यहाँ बत्ती बाल्नको लागि बत्तीहरू माग्नेछौँ, तोरा बाल्नेछौँ। यहाँ तोराहरू छन्, यो बत्तीहरू लगेर हामी बाल्नेछौँ। बत्ती उता कति पर्छ थाहा छैन, त्यहाँ गएर त्यहाँनिर बत्ती बाल्नेछौँ हाम्रो मन त देवता सबको लागि, मन शान्तको लागि। यस मूल मन्दिरहरू म देखाउँछु तपाईँहरूलाई। आफ्ना भावनाहरू पुरा होस् भन्नुको लागि एउटा यहाँनिर मन्दिर छ। यहाँ चाहिँ मूल मन्दिर हो। तपाईँहरूले सबैले रक्षा गरून्, सबैले सेयर गर्नुहुन्, तपाईँको घर परिवारमा रक्षा गरून् भन्न चाहन्छु। जय जय होस्। यहाँ पुजारी हुनुहुन्छ।
पूजाको लागि तयारीहरूमा हुनुहुन्छ। यहाँ सबैलाई रक्षा गरौँ। यो मूल मन्दिरमा छ। हामी मन्दिरबाट हामी बत्ती बालेर हामी यता निस्किसक्यौँ। अनि यस्तो देखिन्छ यहाँनिरको दृश्य चाहिँ। यहाँनिर यस्तो चट्टानको पहाड छ। हाम्रो साथी चाहिँ माथि पुगिसक्यो। पूजा गर्ने भन्दा माथितिरको एउटा यी चट्टाने पहाडमा यस्तो ठ्याक्कै डुलो छ चट्टाने पहाडमा। अनि एउटा यहाँ मन्दिर पनि छ सबैभन्दा माथि तलामा। कस्तो लाग्यो? रमाइलो छ है कमललाई?
मलाई शान्त भयो।
शान्त भयो, मन शान्त भयो। विभिन्न देशको पर्यटकहरू पनि यहाँनिर बिडाबिडी देख्न सकिन्छ भन्दै आजको भिडियो यहीँ अन्त्य हुन्छ। फेरि भेटौँला। सबैको रक्षा गरून् बातुके। जय बातुके।